थाहा छ कि the knowledge we have, मैले कसैलाई हामीसँग धेरै नलेज छ, पहिलाको मान्छेसँग छ छैन भन्न खोजेको होइन। कम्पेरिटिभली पहिलाको मान्छेभन्दा अलिकति हामीलाई बेसी छ, किनकि हामीले एक्सप्लोर सानैदेखि बच्चैदेखि टेक्नोलोजी एक्सप्लोर गर्दै आएको मान्छेहरू हो, होइन?
होइन, कम्युनिस्टले भन्छ हाम्रो कम्युनिस्टवाद चाहियो, अझ उता काङ्ग्रेसले भन्छ पुँजीवाद चाहियो। यो कम्युनिस्ट भनेको के हो भन्दाखेरि सबैलाई इक्वल दर्जा दिने हो, धनी धनी नै होस्, धनी धनी नै होस्, गरिब गरिब नै होस् भन्ने। उनीहरूकोमा पुँजीवाद भनेको चाहिँ अब धनीले प्रगति गर्ने प्रगति गरोस्, गरिबले दुर्गति गर्ने दुर्गति गरोस्, त्यस्तै नै चल्छ। अहिले के भएको छ भने बहुमतको सरकार छ, बहुमतको सरकार भनेको पुँजीवाद र कम्युनिस्ट दुवै मिलेर चलिरहेको छ। अब यस्तो त्यो सिद्धान्तै नमिल्ने पनि सरकारमा आउनुपर्छ।
दिनुहोस्, पदै छोडिदिनुहोस्, म इरिटेट भइसकेँ तपाईँसँग।
तपाईँ प्रधानमन्त्री मान्नुहुन्न उहाँलाई?
अह, को हो उहाँ?
देशको प्रधानमन्त्री।
देश के भन्छ, युवा जति काडी मुलुक, आफ्नो पकेटभरि भ्रष्टाचार, 14 अरबको भ्रष्टाचार गरेको नि होइन भन्नुहुन्छ। युएसबाट 1.2 billions of dollar फेडरलिजमको लागि नेपालमा फन्डिङ आउँदा नि होइन भन्नुहुन्छ। उहाँले यत्रो पैसाको, जब कि डोनाल्ड ट्रम्पले लिटरली स्टेटमेन्ट दिनुभएको छ,
अनि अघि भर्खर तपाईँले के जस्तै नेताका प्रधानमन्त्रीका छोराहरू चाहिँ नेपालमै पढाउन सक्नुहुन्छ जस्तो ठुलो कुरा गर्नुभयो नि, तपाईँ आफै प्राइभेटमा पढ्नु भएको रहेछ, अनि यो चाहिँ नैतिकता हो कि होइन त?
हजुर हजुर,
त्यसो भए
यस्तो हो, प्राइभेटमा पढ्ने भनेको नि हाम्रो बाबाआमाको चाहना नै हो नि। मैले आफैले चुज गरेर मैले पढेको होइन नि त। उहाँहरूले अब जुन कलेज स्कुल ठिक लाग्छ त्यहीँ हालिदिनु भयो नि त। अब प्राइभेटमा भए पनि सरकारी भए पनि जुनसुकै कलेज स्कुलमा गुरुकुलकै विद्यार्थी भए पनि अलिकति हाम्रो हुन्छ नि त सिद्धान्त। यो युवा भनेको त हाम्रो त अर्काको चाकरी नेताको चाकरी गर्ने युवा होइन। युवा भनेको कस्तो हो भन्दाखेरि देशको मेरुदण्ड हो। युवा भएन भने देशमा केही चल्दै चल्दैन।
इन्टेलेक्चुअल युथ होइन, जसले चाहिँ के चाहन्छ त यो देश साँचो अर्थमा परिवर्तन होस् भन्ने चाहन्छ, तर उनीहरूको जमात असाध्यै सानो छ। हामीले एउटा कुरा भन्छौँ नि, काठमाडौँ भनेको मात्र नेपाल होइन भनेर। यहाँ आएर शिक्षा ग्रहण गर्ने मात्र युवा युवा होइन नि। हामीले बझाङ बाजुरालाई हेरेका छौँ, हुम्ला जुम्ला हेरेका छौँ, ताप्लेजुङ झापा हेरेका छौँ हामीले, छैन नि। त्यहाँका युवा त अझै पनि यिनीहरू पार्टी पछाडि नै लाग्छन्। त्यहाँका घर घरबाट के भन्छन् त भन्दाखेरि म काटिन तयार छु, मारिन तयार छु, तर म यो राजनीतिक पार्टी छोड्दिनँ भन्छन्। हो, त्यो अवस्थाको अन्त्य नहुँदासम्ममा यो आन्दोलनको कुनै पनि परिणाम निक्लिँदैन।
थाहा छ कि the knowledge we have, मैले कसैलाई हामीसँग धेरै नलेज छ, पहिलाको मान्छेसँग छ छैन भन्न खोजेको होइन। कम्पेरिटिभली पहिलाको मान्छेभन्दा अलिकति हामीलाई बेसी छ, किनकि हामीले एक्सप्लोर सानैदेखि बच्चैदेखि टेक्नोलोजी एक्सप्लोर गर्दै आएको मान्छेहरू हो, होइन?
जस्तो अहिले सामाजिक सञ्जाललाई, विशेष त सामाजिक सञ्जाल बन्द हुनुले चाहिँ तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा कतिको प्रभाव पारेको छ?
यस्तो हो, एउटा सामाजिक सञ्जाल भयो, त्यो फोनै सुकिरहेको छ कि मेरो, ल के गर्ने, भिपिएन चलाऊ भने there are certain things cyber ब्युरोले नै इन्फर्म गर्नुभएको छ, त्यो
सञ्चार मन्त्रालयले नै भिपिएन प्रयोग नगर्नुहोस् भनिसक्यो।
नगर्नु। तर के गर्ने, हाम्रो परिवार कोही कोही बाहिर होला, कहिलेकाहीँ बोल्नु परेन, कसरी बोल्ने, कसरी कन्ट्याक्ट गर्ने? फेसबुक मेसेन्जर, इन्स्टाग्राम अनि WhatsApp, the main the social medias.
फेरि सरकारले गरेको प्रश्नको के अरे कुरा पनि गम्भीर छ नि। नेपालको संविधान अनुसार सूचीकृत गर्न आउनुहोस् भन्दाखेरि नआउनु भनेको त नेपाललाई नमान्नु पनि त होला नि।
नेपाल यसो सूचीकृत गराउनलाई एक्चुली आजसम्म I never think होइन, सूचीकृत गराउनलाई त्यो मान्छेले, हाम्रो नेपाल सरकारले यो मेटाको मान्छेलाई राम्रोसँग भेटेर कुरा गरेको छ, एउटा लेटर पठाएको छ र I don't think so. किनकि
सरकारले चाहिँ के चाहन्छ? मेटासँग सामाजिक सञ्जालमा 26वटा जुन बन्द गरिए त्यसबाट सरकारको के चाहेको जस्तो लाग्छ तपाईँहरूलाई? राजस्व त आइरहेको रहेछ।
यो भनेको पावर देखाउनलाई गरिएको कुरा हो, म सिधै भनिदिन्छु, किनकि ट्याक्स पे गरिरहेछ, आइरहेको छ पैसा, होइन? यो भनेको हामीलाई हाम्रो भोइस पावर सप्रेस गरेर पावर देखाउन खोजेको हो। यिनीहरू सब विदेशीका गुलामहरू हो, म सिधै भनिदिन्छु।
अन्त्यमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ यो सडकबाट?
तपाईँ छोडिदिनुहोस्, पदै छोडिदिनुहोस्, म इरिटेट भइसकेँ तपाईँसँग।
तपाईँ प्रधानमन्त्री मान्नुहुन्न उहाँलाई?
अह, को हो उहाँ?
देशको प्रधानमन्त्री।
देश के भन्छ, युवा जति काडी मुलुक, आफ्नो पकेटभरि भ्रष्टाचार, 14 अरबको भ्रष्टाचार गरेको नि होइन भन्नुहुन्छ। युएसबाट 1.2 billions of dollar फेडरलिजमको लागि नेपालमा फन्डिङ आउँदा नि होइन भन्नुहुन्छ। उहाँले यत्रो पैसाको, जब कि डोनाल्ड ट्रम्पले लिटरली स्टेटमेन्ट दिनुभएको छ, यति मिलियन डलर्स अफ पैसा नेपालमा गइरहेछ फर फन्डिङ्स, फर कहिले डिफोरेस्टेसनको लागि आइरहेछ, कहिले फेडरलिजमको लागि आइरहेछ। त्यो पैसा कहाँ युटिलाइज भइरहेको छ त? के को लागि युटिलाइज भइरहेको छ?
अहिलेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको?
सबै I have no comments for him. Literally no comments for him. म केही कमेन्ट्स भन्दिनँ।
के छ कहिलेसम्म तपाईँहरूको यो आन्दोलन चाहिँ?
अब हेर्दै जाऊँ, आज फर्स्ट डे भयो, अब बिस्तारै हेर्दै जाऊँ के कस्तो हुन्छ भनेर। Thank you.
विरोधी जुन एउटा प्रदर्शन छ होइन, हो त्यसमा सहभागी हुन आएको हुन चाहिँ।
जस्तो यो आन्दोलन आज यहाँ हुँदैछ भनेर कसरी थाहा पाउनुभयो? सामाजिक सञ्जाल त बन्द छ।
सामाजिक सञ्जाल बन्द छ भन्दैमा सबै सामाजिक सञ्जाल बन्द छैन, टिकटकहरू त अझै पनि चलिराखेकै छ। हो त्यही टिकटकका माध्यमबाट थाहा पाएर म यहाँ आएको हो।
जस्तो आज यो मान्छेहरू जम्मा भए जेनजी पुस्ताको आन्दोलन भनिरहेको छ, यसले सरकारलाई कस्तो प्रभाव पार्ला? सरकारले सुन्ला त तपाईँहरूको कुरो?
नढाँटी भनौँ, मैले यो देखेको हाम्रो आजसम्मको जेनेरेसन भनेको एक टाइम खुर्र आउने अनि भुर्र बिर्सिने खालको जेनेरेसन हो क्या। त्यसले गर्दा यदि यो कुरालाई कन्टिन्युटी दिँदै जाने हो भने हो यसले असर पार्न सक्ला, तर फुर्र आउने फुर्र बिर्सिने बानीले गर्दा चाहिँ हाम्रो त्यति साह्रो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
फेरि हिजो तपाईँहरूले आन्दोलन घोषणा गरिराख्दाखेरि प्रधानमन्त्रीले चाहिँ जेनजी वर्ग सचेत छ है भनेर प्रधानमन्त्री पनि सचेत भएको, तपाईँहरूसँग डराएको भन्ने पनि भाष्य निर्माण भएको छ।
सुन्नु न, प्रधानमन्त्री डराएको होइन क्या, पोलिटिकल कन्जम्सनमा पोलिटिक्समा जे पनि बोल्न पाइन्छ। प्रधानमन्त्रीले हो त्यो बोलिदिएको चाहिँ हो, किनभने फेभरमा ल्याउनु पर्यो नि त। राजनीति भनेको त हरेकलाई आफ्नो फेभरमा ल्याउनु हो नि, हो त्यसै कारणले गर्दा प्रधानमन्त्रीले आफ्नो फेभरमा ल्याएको मात्र हो क्या त्यो।
भनेको सामाजिक सञ्जाल बनाएर सडकमा आउने परिस्थिति नै आफै बनाउने र सडकमा आउँदाखेरि म तिमीहरूसँगै छु भन्ने पनि
हो त्यो पोलिटिकल गेमै हो नि, नत्र एउटा कुरा नढाँटी भन्नु होइन। यदि यो पुस्ता यत्तिकै फ्रस्ट्रेट भएको भए कलेजका सोभ्यूका चुनावमा किन नेवी सङ्घ र अनेरा सोभ्यूका सदस्यहरूले अध्यक्षमा जिते, कोही स्वतन्त्र किन आएन? यो जेनेरेसनलाई अहिले फ्रस्ट्रेसन एकछिनलाई भएको छ क्या, भोलिको चुनावको दिनमा गएर उसलाई फ्रस्ट्रेसन कहिले पनि हुँदैन। बझाङ बाजुराबाट आएको विद्यार्थीलाई सोच्नु, उसलाई अझ पनि नेवीसँगै प्यारो छ, उसलाई आज पनि नेपाली काङ्ग्रेसै प्यारो छ, उसलाई आज पनि एमाले नै प्यारो छ। अनि म कसरी पत्याम कि यो आन्दोलनले कुनै पनि परिणाम दिनेछ भनेर?
यो परिस्थिति कसरी सिर्जित भयो होला? युवाले चाहिँ स्वतन्त्रमा विश्वास गर्न नसक्नु अवस्था।
होइन, सुन्नु, मैले यो कुरा भन्दै गर्दाखेरि युवाहरू सबैजना यसकै पक्षमा छन् भन्ने पनि होइन, पार्टीकै पक्ष। There are intellectual youth होइन, जसले चाहिँ के चाहन्छ त यो देश साँचो अर्थमा परिवर्तन होस् भन्ने चाहन्छ, तर उनीहरूको जमात असाध्यै सानो छ। हामीले एउटा कुरा भन्छौँ नि, काठमाडौँ भनेको मात्र नेपाल होइन भनेर। यहाँ आएर शिक्षा ग्रहण गर्ने मात्र युवा युवा होइन नि। हामीले बझाङ बाजुरालाई हेरेका छौँ, हुम्ला जुम्ला हेरेका छौँ, ताप्लेजुङ झापा हेरेका छौँ हामीले, छैन नि। त्यहाँका युवा त अझै पनि यिनीहरू पार्टी पछाडि नै लाग्छन्। त्यहाँका घर घरबाट के भन्छन् त भन्दाखेरि म काटिन तयार छु, मारिन तयार छु, तर म यो राजनीतिक पार्टी छोड्दिनँ भन्छन्। हो त्यो अवस्थाको अन्त्य नहुँदासम्ममा यो आन्दोलनको कुनै पनि परिणाम निक्लिँदैन।
अन्त्य चाहिँ कसरी हुन्छ त? तपाईँले भन्नुभयो।
अन्त्य कसरी हुन्छ? जस्तै यहाँ आएका युवा सडकमा उत्रिने होइन नि, घरमा जाने हो, आफ्नो बाबा मम्मीसँग पोलिटिकल डिबेट गर्ने हो। होइन यो यसरी राम्रो छ, यो यसरी नराम्रो छ। सडकमा उत्रिनुभन्दा अगाडि आफूलाई परिवर्तन गर्नुपर्दछ, आफ्नो घर परिवार परिवर्तन गर्नुपर्छ। हामी भन्छौँ नि प्रशासन बिग्रियो भनेर, प्रशासन सुध्रिन राजनीति सुध्रियो भने प्रशासन एक मिनटमा सुध्रिन्छ। राजनीति सुध्रिनलाई समाज सुध्रिनुपर्छ, समाज सुध्रिनलाई घर सुध्रिनुपर्छ, घर सुध्रिनलाई मान्छे सुध्रिनुपर्छ। त्यसपछि गएर मात्र यो अवस्थाको अन्त्य हुन्छ। होइन भने अरू अनुहार त परिवर्तन होला, तर कुनै पनि अवस्थामा यो अवस्था परिवर्तन हुने छैन, भ्रष्टाचार यस्तै हुनेछ।
जस्तो यो आन्दोलनको औचित्य तपाईँले देख्नु भएको छैन।
नै औचित्य केही हदसम्म छ।
किन आउनु भएको त आन्दोलनमा त?
हजुर
तपाईँ आन्दोलनको समर्थनमा किन आउनु भएको?
होइन, सुन्नु, आन्दोलनको पूर्ण रूपमा औचित्य छैन भन्ने होइन, आन्दोलनको औचित्य छ, तर यो आन्दोलनको निरन्तरता कति हुन्छ भन्ने कुरा हो। जस्तै मेरो बाबा र म घरमा बसेर जहिले पनि हामी डिस्कस गर्छौँ कि कुनै पनि कुराको पक्ष विपक्ष के कसो भनेर, तर हामीमा के बेहोरा छ? हामी छोराछोरीहरू बाबुआमासँग अरू कुरामा चाहिँ झगडा गर्न सक्छौँ, तर राजनीतिको विषयमा यो सही हो यो गलत हो भनेर झगडै गर्दैनौँ नि। आज पनि आउँदाखेरि बझाङ बाजुराकाहरू के भनेर आउँछन् त भन्दाखेरि हामी काला कङ्ग्रेस हौँ भन्दै आउँछन्। म धेरै टाढा पनि जान्न, काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाश मान सिंहले कति वर्ष भयो जितेको, कतिजना नयाँ नेताहरू आए चुनाव लड्न भनेर, खै कतिजनाले हटाए त ल भन्नु न त। यदि परिवर्तन देखिने हो भने त चुनावको टाइममा देखिने हो नि त। अहिले कराउनु सही छ, तर यो सही कुरा चाहिँ चुनावसम्म पनि यसलाई निरन्तरता लिएर जानुपर्दछ।
पनि हामीले यो विवेक चाहिँ लिएर जानुपर्दछ।
जस्तो अहिले वर्ल्ड ग्लोबल भन्छ, ग्लोबल भिलेजको कन्सेप्ट अगाडि सारिसकेको छ। राज्यले चाहिँ अन्य देशहरूले चाहिँ एआईका नयाँ नयाँ प्रविधिहरू विकास गर्दै गइरहेछ, नेपाल जस्तो देशले चाहिँ विकास गर्ने होइन कि भएकालाई नै बन्द गर्नेलाई चाहिँ यो जेनजी पुस्ताले कसरी ल्याएको छ?
सुन्नु न, म जेनजी पुस्ताको त म यहाँ अहिले यो कुरामा प्रतिनिधि गर्दिनँ, तर हामी जुन चाहिँ लेफ्टिस्ट विचारधाराका भयौँ, सोसियलिस्ट विचारधाराका भयौँ, हामी जुन चाहिँ रुखै काट्न नहुने भयौँ, र अर्को भनेको तपाईँले ग्लोबल भिलेज भन्नुभयो नि, global village is only limited to the internet, it is not limited to the physical world. किनभने आज पनि इजरायल आफ्नो भूमिको 1 इन्ची दिन तयार छैन, भारत छेउको 1 इन्ची दिन तयार छैन, अमेरिका आफ्नो भूभागको 1 इन्ची दिन तयार छैन, ऊ आफ्नो जनताको स्वार्थसँग कुनै पनि रूपमा खेलवाड गर्न तयार छैन। तर नेपाल सरकार केवल आफ्नो पोलिटिकल कन्जम्सनको लागि र केवल पब्लिसिटीको लागि मात्र नेपाली जनतालाई जहाँ पनि लगेर धकल्न तयार छ। यो कम्युनिस्टको बेहोरा पनि हो र समाजवादीको बेहोरा पनि हो, जसले चाहिँ नेपाली जनतालाई जुनसुकै अवस्थामा पनि लगेर धकालिदिन्छ। र एउटा कुरा याद गर्नु, हाम्रो पाठ्यक्रमका कारणले गर्दा हामी ग्लोबल भिलेज भनिरहेका छौँ। यदि हाम्रो पाठ्यक्रममा सामान्य परिवर्तन आएर राष्ट्रवादका कुराहरू राखिदिने हो भने हामी आफ्नो देशका विषयमा सोच्न थाल्छौँ, हामी अन्तको विषयमा सोच्दैनौँ कहिले पनि। र ग्लोबल भिलेज भनेको नेसन फर्स्ट हो, जहिले पनि nation is the first thing.
अहिलेको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब सुन्नु न, हाम्रो गाउँघरमा पनि बुढा बुढा हजुरबा हजुरआमा हुनुभयो भने हामीलाई एउटा कुरा के सिकाइन्छ त भन्दाखेरि, एउटा मान्छेले बच्चा हुँदा बालापन देखाउँछ अरे, अर्को भनेको बुढो भएपछि बालापन देखाउँछ अरे क्या। हो त्यही नै हो, बुढो भएपछि जुन बालापन देखाउँछ हो त्यही नै हो सञ्चार मन्त्रीको बेहोरा चाहिँ अहिलेलाई मैले भन्नु पर्यो भने, सञ्चार मन्त्री अथवा अरू मन्त्रीहरूको पनि।
के छ प्रधानमन्त्रीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ आज?
अब प्रधानमन्त्रीलाई जे सन्देश दिए पनि उहाँ आफूले आफ्नो वरिपरि सल्लाहकार राखेर आफूले भनेको कुरा मात्र सही भन्ने मान्छे हो होइन। तर पनि यदि उहाँले साँच्चैमा मेरो कुरा सुन्नुहुन्छ अथवा मेरो कुरा मान्नुहुन्छ भने चाहिँ म यति सजेसन दिन्छु कि देशमा उद्योगको अवस्था सिर्जना गर, देशमा उद्योगको अवस्था सिर्जना गर। र हामी मध्ये कतिलाई लाग्न सक्छ निजीकरण भनेको चाहिँ राक्षस हो भनेर, तर देशमा निजीकरणको अवस्था पनि सिर्जना गर, जसका कारणले गर्दा यो देशमा उद्योग फर्स्ट आओस्, रोजगारी आओस् र प्रत्येक नेपाली जनता जो नेपालमा बसेर केही गर्न चाहन्छ उसले गर्न पाओस्। र यति भन्न चाहन्छु,
त्यही भएर अब सडकमा उक्ले।
हात्ती लम्कँदै गर्छ कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ। यो आन्दोलनको मर्म पछिसम्म रहिरहोस्, आज नसकियोस्। यति भन्दै मेरा मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्
धन्यवाद।
कम्युनिस्ट विचारधाराको हो क्या?
हजुर।
कम्युनिस्ट विचारधाराको
अरे दाइ यार, म समाजवादीको विरोध गरिरहेको छु, तपाईँ मलाई कम्युनिस्ट बनाइदिनुहुन्छ।
लास्टमा फेरि मदन भण्डारीको
नाइ नाइ दाइ, यो भनेको नेपाली उखानकाहरू हुन्, यो मदन भण्डारीको होइन नि।
यो भाइको लिम त
परिचित।
होइन, कम्युनिस्टले भन्छ हाम्रो कम्युनिस्टवाद चाहियो, अथवा उता काङ्ग्रेसले भन्छ पुँजीवाद चाहियो। यो कम्युनिस्ट भनेको के हो भन्दाखेरि सबैलाई इक्वल दर्जा दिने हो, धनी धनी नै होस्, धनी धनी नै होस्, गरिब गरिब नै होस् भन्ने। उनीहरूकोमा पुँजीवाद भनेको चाहिँ अब धनीले प्रगति गर्ने प्रगति गरोस्, गरिबले दुर्गति गर्ने दुर्गति गरोस्, त्यस्तै नै चल्छ। अहिले के भएको छ भने बहुमतको सरकार छ, बहुमतको सरकार भनेको पुँजीवाद र कम्युनिस्ट दुवै मिलेर चलिरहेको छ। अब यस्तो त्यो सिद्धान्तै नमिल्ने पनि सरकारमा आउनुपर्छ हुन्छ। यो यस्तो औचित्य के छ यो सरकारको औचित्य भन्न चाहन्छु कि म।
जस्तो सिद्धान्तहरूको कुरा गरिरहँदाखेरि उनीहरू सिद्धान्तमा थिए होला तर टिकेनन्, त्यो फेरि पनि उनीहरूले सिद्धान्तमा आफ्नै बसेर होइन देश विकास गर्छु भन्ने किसिमले अगाडि बढ्यो भने त तपाईँहरू फेरि आन्दोलन उत्रिनुपर्ने अवस्था छैन होला।
टिक्ने त अनि टिकाउन पर्ने त तिनीहरूलाई बुद्धि चाहियो नि त नि शासन सत्ता चलाउन। आफ्नो घर परिवारको मात्रै हेर्नुहुन्छ भने अहिले यहाँ नेताहरू पनि के छन् भन्दाखेरि उनीहरूकै लैलैमा लागिरहेको छन्। उनीहरूलाई थाहा छैन, उनीहरूलाई देशको बारेमा, देशको होइन यो आफ्नो पुस्ताको नौलो पुस्ताको बारेमा के हुन्छ त्यो थाहा छैन। देश बेचेर आफ्नो पुस्ताको लागि धन के अरे धन सम्पत्ति कमाएर उनीहरूलाई विदेश पढाउनु छ। यहाँ कसैको नेताको आँट छ त यहाँ आफ्नै देशमा छोराछोरी पढाएर आफ्नै देशमा के गराउन सक्ने कसैको आँट छ? छ भने यहाँ आऊ देखाउँ, तपाईँको त्यो केस खोलिदिउँ, केस खोल्यो भने देखाइन्छ कतिको भ्रष्टाचार गर्नुभएको छ। स्विस ब्याङ्कमा राख्नु भएको छ पैसा, उताको अफ्रिकाको ब्याङ्कमा राख्नु भएको छ। त्यत्रो पैसा राखेर तपाईँहरूले यो देशमा चाहिँ किन नगर्ने भने विकास नै तपाईँहरूकै पुस्ताको लागि नै हो, तपाईँहरूकै यो जनताको लागि नै हो। जनता भनेको सबैको साझा नै हुन्, यो नेताहरू पनि सबैको साझा नै हुन् भनेर बनाउने हामीलाई पार्नुहोस् न। तपाईँहरू केही कामै नगर्ने, केही गर्दै नगर्ने भनेपछि त कहाँ चल्छ त यस?
जस्तो केही वैकल्पिक शक्तिका रूपमा उदाएका पार्टीहरूका नेताहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुभएको छ जेन्जीको आन्दोलनलाई, त्यस्तै गरी मेयर बालेन शाहले अन्य लगायत थुप्रै नेताहरूले सहयोग गर्नुभएको छ। तर प्रधानमन्त्री स्वयंले चेतावनी शैलीमा कानुन त याद छ होला नि भन्ने किसिमले भन्नुभयो क्या।
उहाँलाई प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई अस्तिको ललितपुरको सिद्धिपुरको के अरे हरसिद्धिको घटना थाहा होला होइन तपाईँलाई? एउटा बच्चालाई उहाँकै कार्यकर्ताले ऊ हानेर जानु भएन, अलिकति त कमन सेन्स हुनुपर्छ नि त मन्त्रीले।
मन्त्रीले मन्त्रीको गाडीले हान्यो हिँड्यो।
हजुर अझै के भन्नु हुँदो रहेछ भन्दाखेरि यो त सामान्य हो, उहाँलाई त अस्पताल लगिसक्यो त के भयो त भनेर यस्तो नै हुन्छ। जनताको माया नलाग्ने पनि कस्तो नेता हो यो? तपाईँको देश होइन, तपाईँको जनताको देश होइन यो।
हस्, धन्यवाद।
धन्यवाद।
एउटा प्रश्न मैले सोधिहालेँ ल भाइलाई।
हजुर हजुर हजुर,
भाइ चाहिँ कुन कलेज विद्यार्थी कि
म 10मा पढ्छु, नेपाल डनस्को। हजुर,
कुन सरकारीमा
सरकारी होइन, प्राइभेट पनि हो, सेल्सेन हो हाम्रो चाहिँ।
हो?
हजुर
अनि अघि भर्खर तपाईँले के जस्तै नेताका प्रधानमन्त्रीका छोराहरू चाहिँ नेपालमै पढाउन सक्नुहुन्छ जस्तो ठुलो कुरा गर्नुभयो नि, तपाईँ आफै प्राइभेटमा पढ्नु भएको रहेछ, अनि यो चाहिँ नैतिकता हो कि होइन त?
हजुर हजुर,
त्यसो भए
यस्तो हो, प्राइभेटमा पढ्ने भनेको नि हाम्रो बाबा आमाको उयो चाहना नै हो नि। मैले आफैले के अरे मैले आफैले चुज गरेर मैले पढेको होइन नि त। उहाँहरूले अब जुन कलेज स्कुल ठिक लाग्छ त्यहीँ हालिदिनु भयो नि त। अब प्राइभेटमा भए पनि सरकारी भए पनि जुनसुकै कलेज स्कुलमा गुरुकुलकै विद्यार्थी भए पनि अलिकति हाम्रो हुन्छ नि त सिद्धान्त। यो युवा भनेको त हाम्रो त अर्काको चाकरी नेताको चाकरी गर्ने युवा होइन। युवा भनेको कस्तो हो भन्दाखेरि देशको मेरुदण्ड हो। युवा भएन भने देशमा केही चल्दै चल्दैन। यहाँ अधिकतम जस्तो युवाहरू हुनुहुन्छ, उहाँले गर्दा त यो देशमा, उहाँ विदेशमा हुनुहुन्छ युवाहरू, उहाँले गर्दा त रेमिटेन्स आइरहेछ देशमा, रेमिटेन्स आएर त चलिरहेछ नि देश। अब उहाँ घरमा बुढी आमाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँले कसरी सम्पर्क गर्ने भने?
सुन्नु न, यत्रो 30औं वर्ष चाहिँ यो देशमा शासन गरेर हाम्रो देश जोगाएर होइन हामीलाई हेरेर बसेका अभिभावकलाई, जस्तै तपाईँ त भर्खरको 10 क्लासको विद्यार्थी हुनुहुन्छ नि, तपाईँले त सम्मान गर्नुपर्ने होइन, के के अरे भुलचुक भएको ठाउँमा सजेसन दिनुपर्ने, सिधै विरोधमा आउनु भएको छ नि त।
हजुर हजुर, भुलचुक भने
यसमा अलिकति संस्कारको कुरा आउँछ कि आउँदैन त?
गल्ती भने एकचोटि होला, दुईचोटि होला, सयौँचोटि गल्ती गरे पनि गल्ती हुन्छ, त्यो त जानाजान गरे हो नि त नि।
तपाईँ प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्नुहुन्न अहिले?
म प्रधानमन्त्री मान्छु, तर कसरी मान्छु भन्दाखेरि उहाँको पार्टीप्रति लहज भएर उहाँले पार्टीमै राजनीति गर्नु भएर चाहिँ प्रधानमन्त्री हुनुभयो। जो हामीलाई जननिर्वाचित प्रधानमन्त्री दिनुहोस् न, हामीले नै छान्ने दिनुहोस् न, जननिर्वाचित सबैको साझा
तपाईँलाई कस्तो प्रधानमन्त्री चाहियो त? कस्तो त्यो भने को व्यक्ति त? तपाईँ कसलाई चाहिँ बनाउनु खोज्नु भयो भन्नुहोस् त?
जो अब देशलाई अगाडि लान चाहन्छ उहाँ अब बालेनलाई नै नभनौँ, किनभने बालेनले प्रधानमन्त्रीको पद चाहिने भने उहाँले पार्टी खोल्नुपर्छ। पार्टी खोल्नलाई अब पार्टीमा हामी आबद्ध भयो भने हामीलाई नै झोले भन्दैलान् होइन।
होइन, तपाईँले नयाँ पुस्तालाई पनि त हेर्नुभयो नि त, रवि लामिछानेको पार्टी पनि हेर्नुभयो, आखिर नयाँ आए पनि त केही रहेनछ भनेको त तपाईँले देखिसक्नु भएछ।
नयाँ केही रहेनछ भनेर उहाँले प्रधानमन्त्रीहरूले पारेका हुन्, यो पुरानो दलहरूले पारेका हुन्। यहाँ काङ्ग्रेसले आफै बीपीको सिद्धान्त फलो गर्दैन, यो मदन भण्डारीको सिद्धान्त आफै केपी ओलीले फलो गर्नुहुन्न भने म अब यहाँ पार्टीको कुरा चाहिँ नगरौँ होला होइन, यहाँ चाहिँ अलिकति युवाहरू हुनुहुन्छ।
तपाईँ चाहिँ कुन पार्टीको सिद्धान्त फलो गर्नुहुन्छ त त्यसो भए? होइन, तपाईँले बीपीको सिद्धान्तलाई तपाईँले नराम्रो भन्नुभएको छ, रासोपाको सिद्धान्तलाई नराम्रो भन्नुभएको छ, तपाईँको त सिद्धान्त होला नि त कुनै पार्टीसँग।
होइन होइन, बीबीको सिद्धान्त होइन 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 होइन, बीबीको सिद्धान्त राम्रो भने नराम्रो भने होइन, बीबीको सिद्धान्त राम्रो, तर यसलाई फलो चाहिँ गरिएको छैन कि देशमा।
भनेपछि तपाईँको बीपीको सिद्धान्तमा हिँड्नेमा व्यक्ति युवा हो।
म हो जसको सिद्धान्त राम्रो छ त्यसको पक्षमा जाने हो।
हस्, धन्यवाद।
धन्यवाद।